पैगम्बरिया तीर्थंकर कै हुए अवतार, किन क्रोधन मेट्यो विश्व को, किए नहीं निर्विकार, किए नहीं निर्विकार। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। सच्चिदानंद स्वरूप पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को अतिशय अनुकंपा हामी सबैको जीवनमा सधैँ बसिरहेको छ। त्यही कृपाको प्रसाद स्वरूप निरन्तर रूपमा आफ्ना घरका दिव्य वाणीहरू श्रवण गर्दै, मनन गर्दै, चिन्तन गर्दै, त्यसको रसमा डुब्दै आफ्नो जीवनलाई धन्य बनाउनको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। निजानन्द धाम नजरपुरको यस पावन प्राङ्गणबाट सबै सुन्दर साथीहरूलाई यो शुभ बिहानीको प्रेम प्रणाम अर्पण गर्दै आजको प्रसङ्ग हामी अगाडि बढाउँदैछौँ। परिक्रमा ग्रन्थको दोस्रो प्रकरण मङ्गलाचरण 11 चौपाईदेखि 20 चौपाईसम्म आज श्रवण गर्नेछौँ। अब सुरु गरौँ।
एते दिना त्रैलोक में,
एते दिन त्रैलोक में, बोलो श्री सद्गुरु महाराज को। महामती श्री प्राणनाथ जी सबै सुन्दर साथीहरूलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, एते दिन, यतिका दिनसम्म, अहिलेका दिनसम्म त्रैलोक में, यो त्रिलोकको सृष्टिमा, त्रैलोकी सृष्टिमा या स्वर्ग, मृत्यु, पाताल, ये तिनै लोकको सृष्टिमा
हुति बुध सुपना,
हुति बुध सुपन्न, त्यो तिनै लोकका जीवहरूमा के थियो भने हुति भनेको थियो, बुध सुपन्न, स्वप्नको बुद्धि थियो। अहिलेसम्म संसारको बुद्धि स्वप्नको बुद्धिले काम गरेको थियो।
सो बुद्ध जी बुद्ध जागृतले,
सो बुद्धजी बुद्ध जागृतले, तर बुद्धजी स्वरूप सद्गुरु श्री देवचन्द्रजी महाराज बुद्ध जागृतले जागृत बुद्धि तारतम्य ज्ञान लिएर यस संसारमा प्रकट हुनुभयो।
प्रगटे पुरी नौतन,
प्रगटे पुरी नौतन, हाम्रो आद्य धर्मपीठ श्री 5 नौतनपुरी धामको पावन भूमिमा त्यो जागृत बुद्धि तारतम्य ज्ञान लिएर सद्गुरु श्री देवचन्द्रजी महाराज प्रकट हुनुभयो।
अब सो साहेब आइया,
अब सो साहेब आइया, हे सुन्दर साथी, अब सो भनेको त्यस्ता दिव्य खण्डघर परमधामका साहेब भनेको मालिक धामधनी परमात्मा स्वयं यहाँ सद्गुरुको रूपमा आउनुभयो यो जगतको बीचमा।
सब सृष्टि करे निर्मल,
सब सृष्टि गरे निर्मल, यो संसारमा आएर सम्पूर्ण सृष्टिलाई नै निर्मल बनाइदिनु भयो। निर्मल कसरी? अज्ञानता हटाएर तारतम्य ज्ञानको माध्यमद्वारा सबैको हृदयबाट भ्रम अज्ञानता सबै मेटाएर सबैको अन्तस्करण निर्मल बनाइदिनु भयो।
मोह अहंकार उड़ाए के,
मोह अहंकार उडाएके, सद्गुरुले यो जगतको बीचबाट मोहलाई पनि उडाइदिनु भयो, अहंकारको भावना पनि उडाइदिनु भयो। तारतम्य ज्ञानको दिव्य प्रकाशको माध्यमद्वारा मोह अहंकार सारा सखी देशी सुख नहीं चल। हे सुन्नु साजी, सारा ब्रह्मात्माहरूलाई अब त्यो अखण्ड सुखको अनुभव हुनेछ। निश्चल सुख परमधामको दिव्य आनन्दको अनुभूति हुनेछ।
सो मगज मायने हुकुमे।
सो मगज मायने हुकुमे, सो भनेको त्यो, मगज मायने भनेको रहस्यले भरिएको, शास्त्रहरूका रहस्यात्मक कुराहरू, सांकेतिक कुराहरू जति पनि थिए, मायने त्यसका अर्थहरू थिए, कसैले खोल्न सकेका थिएनन्, ती सबैको रहस्य चाहिँ अब हुकुमे भनेको आदेशले, सद्गुरु श्री देवचन्द्रजी महाराजको आदेशले अब म त्यसको स्पष्टता गर्नेछु भन्दै हुनुहुन्छ प्राणनाथजी।
खोले हम सैना।
खोले हम सयन, खोले खोल्नेछु, हम मैले नै मेरो माध्यमद्वारा खुल्नेछ, सयन ब्रह्मात्माहरूको लागि, सारा ब्रह्मात्माहरूको लागि वेद शास्त्र पुराणहरूको रहस्यहरूलाई सद्गुरुको आदेशले आज्ञाले म स्पष्ट पार्नेछु।
सो कलाम जो हक के।
सो वचन जो धनी के, त्यो धाम धनीको वचन जुन परमधामको दिव्य वाणीहरू छ त्यसलाई म प्रष्टसँगले स्पष्ट पार्नेछु। ब्रह्मवाणी जुन तारतम्य सागरको माध्यमद्वारा म स्पष्ट पार्नेछु।
सुख होसी उमत सबन।
सुख होसी सखिया सबन्न। त्यसपछि तारतम वाणीको त्यो दिव्य प्रकाश फैलिसकेपछि सारा सखी ब्रह्मात्माहरूको अन्तर्हृदय उज्ज्वलित हुनेछ, प्रकाशित हुनेछ र आनन्दको अनुभव हुनेछ।
रोशन किल्ली दै हमको।
रोशन कुञ्जी दै हमको, कुञ्जी भनेको साँचो, त्यो तारतम ज्ञान रूपी प्रकाशै प्रकाशले भरिएको जो साँचो छ, त्यो साँचो चाबी मलाई सद्गुरुले प्रदान गर्नुभएको छ सम्पूर्ण वेद शास्त्रको रहस्य खोलिदिनको लागि।
यूं कर किया हुकुम।
यो कर किया हुकुममा, त्यो चाबी सुम्पेर मलाई सद्गुरुले आदेश दिनुभयो। के आदेश दिनुभयो?
खोल दरवाजा पार के।
खोल दरवाजे पार के, हे इन्द्रावती, पारको दरवाजा परमधामको ढोका खोलिदिनु। यो चाबीले तारतम ज्ञान रूपी साँचोले क्षर अक्षरको पारीको त्यो दिव्य घरको दरवाजा खोलिदिनु।
इत बुलाए लिजो सृष्टि ब्रह्म।
इत बुलाए लिजो सृष्टि ब्रह्म, त्यो पारको दरवाजा खोलेर इत भनेको यहाँ परमधामको बीचमा बुलाए लिजो, बोलाएर ल्याउनु सृष्टि ब्रह्म, सबै ब्रह्मात्माहरूलाई आफ्नो जागृत गराएर आफ्नो घर परमधाममा लिएर आउनु भन्ने आदेश दिनुभयो।
ब्रह्म सृष्टि जाहिर करूं।
ब्रह्म सृष्टि जाहेर गरौँ, म अब ब्रह्मात्माहरूलाई यो संसारको बीचमा प्रकट गर्दछु। ब्रह्म सृष्टिको विशेषता के हो, परमधामका दिव्य आत्माहरू कसरी कुन अवस्थामा यो संसारमा आउनुभएको छ, त्यो सारा कुराहरू स्पष्ट पार्नेछु।
करसी लीला रोशन।
करसी लीला रोशन, अनि तिनै ब्रह्मात्माहरूले के गर्नुहुन्छ? करसी गर्नुहुनेछ। लीला भनेको परमधामको अखण्ड लीलालाई रोशन भनेको प्रकाशित गर्नुहुनेछ, संसारमा फैल्याउनुहुनेछ।
अखण्ड धनी इत आएके।
अखण्ड धनी त आएके, त्यो अखण्ड घर परमधामका धनी धाम धनी राज्य महाराज स्वयं नै इत आएके यहाँ आएर सद्गुरुको रूपमा प्रकट भएर किया जाहेर मूल वतन, किया भनेको गर्नुभयो, जाहेर भनेको प्रकट गर्नुभयो, मूल वतन मूल घर परमधामलाई यहाँ संसारमा आएर प्रकट गरिदिनु भयो, अर्थात् परमधामको एक एक चिजहरूको वर्णन गरेर सुनाउनु भयो।
तीन ब्रह्माण्ड जो अब रचे।
तीन ब्रह्माण्ड जो अब रचे। हे सुन्दर साथी, धामधनीले तीनवटा अलग अलग ब्रह्माण्डको रचना गरिदिनु भएको छ। ब्रज, रास अनि जागनी, तीन ब्रह्माण्डको।
ब्रह्म सृष्टि के कारण।
ब्रह्म सृष्टि कारण कसको लागि रचना गरिदिनु भएको थियो? ब्रह्मात्माको लागि, ब्रह्मात्माको चाहना पुरा गर्नुको लागि ब्रजरास र जागनी तीन ब्रह्माण्डहरूको रचना गरिदिनु भयो।
आप आए तिन वास्ते।
आप आए तिन वास्ते, अनि आप भनेको आफै आए आउनुभयो, तिन वास्ते तिनै ब्रह्मात्माको लागि नै स्वयं राजी महाराज सद्गुरुको रूपमा यहाँ प्रकट हुनुभयो।
सखी पुरे मनोरथ तिन।
सखी पुरे मनोरथ तिन, हे सखी, हे मेरा सुन्दर साजी, स्वयं धामधनी यहाँ प्रकट भएर पुरे मनोरथ भनेको चाहना सबै पुरा गरिदिनु भयो। ब्रह्मात्माको खेल हेर्ने चाहना, यो दुःखको खेल कस्तो रहेछ हेर्न बाँकी रहेको चाहनालाई पुरा गरिदिनु भयो।
अखण्ड सुख सबनको।
अखण्ड सुख सबनको, अब यो तारतम्य ज्ञान प्रकट भइसकेपछि सबनको सबैलाई 14 लोकका जीवहरूलाई नै अखण्ड आनन्दको अनुभव हुनेछ।
होसी चौधे तबक।
होसी चौधे तबक, चौधे लोकका जीवहरूलाई नै अब त्यो अखण्ड आनन्दको दिव्य अनुभूति हुनेछ।
सो बरकत ब्रह्म सृष्टि की।
सो बरकत ब्रह्म सृष्टि की, बरकत भनेको शक्ति या प्रतापले, ब्रह्म सृष्टिहरूको प्रतापले नै, शक्तिको कारणले गर्दा नै
पावे दीदार सबहक।
पावे दिदार सब धनी धाम, धाम धनी राज्य महाराजको दर्शन सबैले प्राप्त गर्नेछन् ब्रह्मात्माहरूकै कारणले, ब्रह्मात्माहरूकै प्रतापले।
ख्वाब की अकल छोड़ के।
ख्वाब के अकल छोड के, अब म यो ख्वाबको अकल भनेको सपनाको बुद्धि, यो संसारको झुठो सपनाको बुद्धिलाई छोडेर अब अद्वैतको बुद्धिबाट, जागृत बुद्धिबाट म सारा वर्णन गर्नेछु।
कहूँ अर्श के कलाम।
कहूँ अरस के वचन, म अरस के वचन परमधामको त्यो दिव्य वाणी, जागृत बुद्धि, तारतम्य ज्ञानको माध्यमद्वारा, ब्रह्मवाणीको माध्यमद्वारा म प्रष्ट पार्नेछु संसारको स्वप्नको बुद्धिलाई छोडेर।
हक बका जाहेर करूँ।
धनी धाम जाहेर गरौँ, त्यसपछि म धनीको धाम अर्थात् परमधाम, त्यो निज धामलाई, यो अखण्ड घर परमधामलाई यो संसारको बीचमा जाहेर गर्दछु, प्रष्टसँगले वर्णन गरेर सुनाउनेछु।
अखण्ड सुख जे ठाम।
अखण्ड सुख जे ठाम, जुन ठाउँ चाहिँ अखण्ड आनन्दको भूमि हो, त्यो निज धाम, त्यो परमधाम जुन चाहिँ अखण्ड आनन्दको भूमि हो, त्यसलाई म यहाँ प्रकट गर्दछु।
दुनी द्वैत जुआ छोड़ के।
दुनी द्वैत जुबान छोड के, यो दुनियाँको द्वैतपूर्ण जुबान भनेको जिब्रो या शब्द, त्यसलाई छोडेर, सांसारिक शब्द, सांसारिक बुद्धि, त्यसलाई छोडेर त्योभन्दा माथि उठेर
कहूँ जुआ
कहूँ जुबा अकल और, कहूँ जुबा त्यो जिब्रो पनि अर्कै अर्थात् शब्द अर्कै, अद्वैतको शब्द, अनि अकल और त्यो बुद्धि पनि अर्कै। कुन बुद्धि? जागृत बुद्धि। परमधामको जागृत बुद्धिको माध्यमद्वारा वर्णन गर्नेछु।
कलाम कहूँ अर्श हजीम के।
वचन कहूँ धनी धाम के, त्यो वचन धनी धाम, धाम धनी राज्य महाराजको त्यो दिव्य घर परमधाम छ, त्यहाँको वाणी, त्यहाँको सारा वर्णन, परमधामको वर्णन म यहाँ गर्नेछु अद्वैतको माध्यमद्वारा।
श्री महामत बैठे ठौर।
बैठे न ठौर।
श्री महामत बैठे इन ठौर, महामतजी भन्दै हुनुहुन्छ इन ठौर यही संसारमा बसी बसी म परमधामको वर्णन गर्नेछु त्यो अद्वैतको जागृत बुद्धिको माध्यमद्वारा।
ला मकान शून्य निर्गुण।
क्षर शून्य निर्गुण, यो क्षर ब्रह्माण्ड अन्तर्गतका जति पनि छन् शून्य छ, निराकार छ, नाशवान जति ब्रह्माण्डहरू छन्।
छोड फना निरञ्जन।
छोड नश्वर निरञ्जन, यो नश्वर भनेको नाश हुने, नाशवान, शून्य, निराकार, यी सबैलाई छोडेर त्योभन्दा माथि उठेर म परमधामको दिव्य वर्णन गर्दछु।
क्षर अक्षरको छोड के।
क्षर अक्षरको छोड के, र क्षर अक्षरलाई पनि पार गरेर क्षर अक्षरभन्दा परको त्यो सारा परमधामको एक एक वर्णन गर्दछु।
ए ताको मङ्गलाचरण।
मंगलाचरण।
ए ताको मंगलाचरण, यो सारा वर्णन चाहिँ त्यो अखण्ड घर परमधामको वर्णन गर्नको लागि यो मंगलाचरणको रूपमा यहाँ प्रस्तुत गरिएको हो। त्यसो भएर यो क्षर अक्षर पारीको परमधामको मंगलाचरण हो। ए ताको मंगलाचरण क्षर सुन निर्गुण छोड नश्वर निरञ्जन, क्षर अक्षरको छोड के ए ताको मंगलाचरण, ए ताको मंगलाचरण। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुंदर साथी प्रणाम।